परमेश्वरलाई महिमा होस्। यहाँहरू सम्पूर्णलाई ख्रीष्ट येशूको नाममा जय मसीह। र अनि सञ्चालन गर्ने छोरीलाई पनि धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, फेरि आज प्रभुको वचन लिएर यसरी आउन पाउँदा साँच्चै खुसी लागेको छ अनि परमेश्वरलाई महिमा भएको होस्। र तपाईँहरू सम्पूर्णलाई अनि आजको वचनमा म स्वागत गर्न चाहन्छु। र हामी यो साँझमा थोरै समय प्रभुको वचनबाट हामी केही कुरा सिक्नेछौँ अनि मनन गर्नेछौँ। हुन्छ, आज हामीले यो मत्तीको पुस्तक 27 अध्यायको, मत्तीको पुस्तक 27 अध्यायको हामी 51 देखि 53 को यो पदलाई हामी हेर्नेछौँ। अनि यो पदलाई लिएर अहिलेको समसामयिक विषयमा हामी केही थोरै कुराहरू फेरि पनि पुनः मनन गर्नेछौँ है। अहिलेको यो समसामयिक कुराहरूलाई हामी केही कुराहरू हामी सिक्नेछौँ। यो समय फेरि हामी मनन गर्नेछौँ। साँच्चै हामीले हिजो मात्रै यो प्रभु येशू ख्रीष्टको पुनरुत्थानको दिन होइन, रेजुरेक्सन डे हामीले मनायौँ होइन। एउटा के भन्छ पुनरुत्थान अथवा बौरी उठाइको हामीले एउटा विशेष दिनलाई साँच्चै विश्वका मण्डलीले होइन, विश्वासीजनहरूले एउटा उत्सव मनायो होइन। प्रभुलाई महिमा भएको होस्। र त्यही कुराहरूलाई आजसम्म पनि हामी फेरि सम्झना गर्नेछौँ। हामी वचनद्वारा केही कुराहरू फेरि हामी हेर्नेछौँ यो समय। हुन्छ, यहाँ म सबैको लागि यो खण्डलाई पढिदिनेछु। मत्ती 27 को 51 देखि 53 सम्म यहाँ यसरी लेखेको छ, त्यसै गरी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काप्न लाग्यो र चट्टानहरू फुटे र चिहानहरू उग्रिए र सुतिगएकाहरू धेरै सन्तहरूका मृत शरीर जीवित भई उठे र तिनीहरू चिहानबाट निस्के र मृतकबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरे र धेरै कहाँ देखा परे। आमेन। हुन्छ, वचन पढाइ परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् है। साँच्चै यहाँनिर येशूको मृत्युसँग जोडेको कुरा छ होइन। साँच्चै हामीले यो हप्ता त हामी येशूको मृत्यु र पुनरुत्थानको कुराहरूमा नै हाम्रो के अरे हाम्रो तन मन भनौँ न होइन, हाम्रो माइन्डहरू दिमागहरू अनि ख्रीष्टको बलिदानलाई होइन, उहाँको मृत्युलाई, उहाँले सहनुभएको दुःख कष्टलाई र मृत्युमा भएको घटनाहरूलाई होइन, जो क्रुसमा टाँगिँदाखेरि होइन त्यो येशूको बलिदान हुँदाखेरिको घटना कुराहरूलाई अनि पुनरुत्थान भएको कुराहरूलाई हामी साँच्चै सोचिराखेका छौँ, हामीले निहालिराखेका छौँ है। साँच्चै यहाँनिर येशूको मृत्यु हुँदाखेरिको यो एउटा घटना छ है। जब येशूले क्रुसमा प्राण त्याग गर्नुभयो होइन, शुक्रबारको दिन के अरे दिउँसो 3 बजे चाहिँ उहाँले ठुलो स्वरले अनि कराएर उहाँले आफ्नो प्राण त्याग्नुभयो। जब उहाँले प्राण त्याग्नुभयो है, हामी माथि 50 पदमा पाउँछौँ, तब येशू फेरि ठुलो स्वरले कराउनु भयो र आफ्नो प्राण त्याग्नुभयो। जब प्राण त्याग्नुभयो त्यसै गरी यरूशलेमको मन्दिरको पर्दा चाहिँ टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो भनेको छ। त्यसपछि त्यहाँ भूकम्प गए है, त्यहाँ जमिन काप्न लाग्यो भनेको छ। जमिन काप्नु अर्थात् भूकम्प भयो होइन। त्यसपछि भूकम्प गयो अनि चिहानहरू फुटे र सन्तहरूका के अरे मृत शरीर चाहिँ जीवित भई उठे भनेर यहाँ सन्तहरूको पनि पुनरुत्थान भएको कुरा हामी यहाँनिर पाउँदछौँ है। साथै येशू प्रभुको मृत्यु चाहिँ यसै कारणले चाहिँ महत्त्वपूर्ण छ है। साथै येशू प्रभुको मृत्यु साँच्चै के भन्छ होइन, के अरे तुलना गर्न नसकिने होइन, कसैसँग पनि तुलना गर्न नसकिने प्रकारको मृत्यु भएको छ। त्यसै कारणले पनि उहाँको मृत्यु चाहिँ एउटा बहुमूल्य र अर्थपूर्ण छ है यस पृथ्वीमा। येशू प्रभुको त अब जन्म पनि अद्वितीय छैन, येशू प्रभुको जस्तो प्रकारको जन्म अरू कसैको भएको छैन होइन। त्यसै गरी येशू प्रभुको मृत्यु पनि अद्वितीय छ होइन, येशू प्रभुको जस्तो मृत्यु कसैको पनि भएको छैन होइन। त्यसै कारणले पनि महत्त्वपूर्ण कुरा छ है। अनि साँच्चै उहाँको मृत्यु हुँदाखेरि यी घटनाहरू भएको थिए। अब येशू प्रभुको मृत्यु अनि साँच्चै आफैमा पनि एकदमै के भन्छ होइन, एउटा बहुमूल्य छ। त्यो कुरा चाहिँ हामी यहाँ मत्तीको पुस्तक हामी 16, 17, 20 अध्यायमा हेऱ्यौँ भने हामी पाउँछ है। मत्तीको पुस्तक यो 16 अध्यायको 21 पदमा हेऱ्यौँ भने, 16 अध्यायको 21 पदमा हामी मत्तीको पुस्तकमा हामी हेऱ्यौँ भने प्रभु येशूले आफ्नो मृत्युको भविष्यवाणी आफै गरेको कुरा हामी पाउँछौँ। हुन त प्रभु येशू ख्रीष्टको मृत्युको भविष्यवाणी त सुरुवातमा होइन, उत्पत्ति 3 अध्यायमा मानिसको पतन हुँदाखेरि नै होइन दुष्टको शिर कुल्चने कुराहरू त्यहाँ जोडिएको छ होइन। येशू प्रभुको मृत्युद्वारा विजय हुने कुराहरू त त्यहाँ जोडिसकेको छ। परमेश्वर त त्यो समयमा नै योजना बनाइसक्नु भएको थियो। त्यसपछि विभिन्न होइन भविष्यवक्ताहरूले भविष्यवाणी अथवा अगमवाणी भइसकेको थियो होइन। यशैया अगमवक्ताले करिब के अरे 700 वर्ष अगाडि होइन, हामी यशैया 53 अध्यायमा हामी पाउँछौँ 4-5 पदमा होइन। साँच्चै उहाँले चाहिँ हाम्रो पाप अपराधहरू बोक्यो होइन, र उहाँको हामीलाई पर्ने दण्ड चाहिँ उहाँले उसमाथि पर्यो है। अनि उहाँको कोराको चोटहरूले हामी निको भयौँ भन्ने कुराहरू हामी यशैया अगमवक्ताले अनि येशूको मृत्युको भविष्यवाणी गरेको कुरा पाउँछौँ भने यहाँ मत्तीको पुस्तक यो 16:21 चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो मृत्युको भविष्यवाणी आफै गरेको कुरा हामी पाउँछौँ। त्यो चाहिँ पहिलो भविष्यवाणी थियो होइन, आफ्नो मृत्युको बारेमा येशूले पहिलो भविष्यवाणी त्यहाँ गर्नुभयो मत्ती 16:21। फेरि मत्ती 17:22 है, मत्ती 17:22 पद पनि ठ्याक्कै म्याचेबल छ। 16:21, 17 फेरि 22 है, 16:21, 17:22। अनि 17:22 फेरि येशू प्रभुले दोस्रो भविष्यवाणी गर्नुभयो, आफ्नै मृत्युको बारेमा फेरि दोस्रो पटक फेरि भन्नुभयो होइन, मानिसको पुत्र चाहिँ अनि के अरे शासकहरूको हातमा पर्न जरुरी छैन, शासकहरूको हातमा पर्नेछ अनि उसलाई चाहिँ के अरे मारिने छैन, तर ऊ चाहिँ तेस्रो दिनमा जीवित भई उठ्नेछ होइन, तेस्रो दिनमा जीवित भई उठ्न आवश्यक छ। यसो भए दोस्रोचोटि भविष्यवाणी त्यहाँ गर्नुभयो। त्यसपछि हामी मत्तीको पुस्तक 20 को हामी 18-19 हेऱ्यौँ भने मत्तीको पुस्तक 20 को 18-19 प्रभु येशूले फेरि आफ्नो मृत्युको भविष्यवाणी त्यही भविष्यवाणी गर्नुभयो है। अनि मारिनेछ, संसारका मानिसहरूले शासकहरूले मार्नेछ मानिसको पुत्रलाई, त्यसपछि तेस्रो दिनमा चाहिँ ऊ जीवित भई उठ्न आवश्यक छ भनेर प्रभु येशूले तेस्रो पटक आफ्नो मृत्युको भविष्यवाणी चाहिँ तेस्रो पटक उहाँ आफैले गर्नुभयो। उहाँ मर्नुभन्दा अगाडि है, संसारमा कुनै पनि मानिसले, कुनै पनि व्यक्तिले आफू मर्नुभन्दा अगाडि साँच्चै म यसरी मर्छु भनेर भविष्यवाणी गरेको चाहिँ हामी पाउँदैनौँ होइन, त्यस्तो गर्न पनि सक्दैनौँ, कसैले पनि सक्दैनौँ। अनि प्रभु येशूको मृत्यु चाहिँ आफैले भविष्यवाणी गरेर होइन पटक पटक यहाँ तेस्रोचोटि भनेर अनि वचनमा उल्लेख गरेको हामी पाउँछौँ है। त्यसरी येशू प्रभु चाहिँ साँच्चै मर्नलाई तयार भएको कुरा हामी पाउँदछौँ। त्यसै कारणले पनि येशू प्रभुको मृत्यु चाहिँ अद्भुत छ होइन, अनि एउटा मूल्यवान छ। यी तिनवटा तेस्रो पटक भविष्यवाणी गर्नुभएपछि बल्ल उहाँ चाहिँ यरूशलेममा प्रवेश गर्नुभएको कुरा हामी पाउँछौँ होइन। पाम सन्डेदेखि सुरु भएको कुराहरू अनि पाउँदछौँ, यो कुरा छ। त्यसपछि चाहिँ येशू प्रभु चाहिँ क्रुसमा होइन, क्रुसमा बलिदान भएर उहाँले आफ्नो प्राण त्याग्नु भएको कुरा हामी पाउँछौँ है। साथै उहाँले क्रुसमा रगत बगाउनु भएको थियो, अनमोल रगत बगाउनु भएको कुरा छ है। उहाँ क्रुसमा बलि हुनुको अर्थ के अरे, उहाँ के अरे एउटा सेक्रिफाइस होइन, बलिदान हाम्रो निम्ति, पापको निम्ति। त्यहाँ उहाँको बलिदानमा चाहिँ रगत जोडेको छैन, उहाँले रगत बगाउनु भयो ताकि जुन रगत चाहिँ हामी सबै मानिस जातिको निम्ति होइन, हामी पापी मानिसको निम्ति चाहिँ त्यो रगतको खाँचो थियो होइन, त्यो बलिदानको खाँचो थियो है। अनि उहाँले साँच्चै त्यो रगत अनि बगाउनु भएको कुरा हामी पाउँदछौँ है। त्यो पनि उहाँको बलिदान त प्रभु येशू ख्रीष्टको होइन, बडो अपमानित तौरले होइन उहाँलाई थुके, कुटे, पिटे होइन, साँच्चै उहाँलाई कोर्रा हानियो, उहाँको शरीरले छ्या छ्या अनि भएको कुरा हामी पाउँछौँ होइन। अनि हातपाउमा काँटी ठोकेको है, अनि कोखामा भाला हानेर यसरी चाहिँ उहाँ बलि हुनुभएको कुरा हामी पाउँछौँ, उहाँले रगत बगाउनु भएको कुरा पाउँछौँ। साँच्चै हामी मानिसहरूको पापको निम्ति नै थियो होइन, साँच्चै हाम्रो पापलाई मेट्नको निम्ति, त्यसै गरी होइन साँच्चै हामीलाई मृत्युमाथि विजय दिनको निम्ति चाहिँ उहाँ मर्नुभएको थियो है। त्यसै कारणले उहाँको मृत्यु चाहिँ महत्त्वपूर्ण छ। अनि उहाँको मृत्यु चाहिँ हाम्रो लागि एउटा शक्ति पनि हो है। उहाँको मृत्यु हाम्रो लागि शक्ति हो होइन, एउटा जिउनलाई हाम्रो जीवनमा होइन, हामीलाई जिउनको निम्ति अनि हामीलाई एउटा के अरे हामीलाई प्रदान गर्ने एउटा शक्ति हो मानिसको जीवनमा। किनभने है अनि हामी जिउँदै गर्दा हाम्रो मानिसको जीवनमा साँच्चै दुःख कष्टहरू, धेरै पीर चिन्ताका कुराहरू होइन, समस्याका कुराहरू आउने गर्दछ है। साँच्चै हामीलाई पनि पीडा हुन्छ कतिपटक होइन, संसारमा जिउँदै गर्दाखेरि है, पीर व्यथाहरू पीडाहरू लिएर हामी जिउनु पर्ने हुन्छ, जीवनमा सङ्घर्ष गर्नुपर्ने हुन्छ। साँच्चै हामीलाई पीर व्यथा पीडामा भएको व्यक्तिले जब हामी येशूको प्रेमलाई हामी बुझ्छौँ होइन, येशूको मृत्यु त्यो उहाँको महान प्रेम जब उहाँको हामीले उहाँले सहनुभएको दुःख कष्टलाई हामी बुझ्छौँ, साँच्चै हामी निराशामा भएको व्यक्ति, पीडामा भएको व्यक्तिले जिउने आशा मिल्दछ। त्यसै कारण येशूको मृत्यु चाहिँ एउटा मैले शक्ति हो भनेर चाहिँ मैले बुझेको छु है। ताकि कोही कमजोर व्यक्ति, निराशामा भएको व्यक्ति, पीडामा भएको व्यक्ति जब येशूको क्रुसको दुःखहरूलाई, उहाँले सहनुभएको पीडा कष्टको कुराहरूलाई जब होइन अपमानका कुराहरूलाई हामी हेर्छौँ, अनि त्यो पीडामा भएको व्यक्तिले जिउने साहस मिल्दछ, जिउने शक्ति मिल्दछ है। आज प्रभु येशूलाई अथवा उहाँको मृत्युलाई अथवा ख्रीष्टको प्रेमलाई नबुझेको व्यक्ति जब दुःख कष्ट समस्या आउँछ, जब धोकाहरू खान्छ, त्यो व्यक्तिले चाहिँ मृत्युलाई रोजेको हुन्छ है, सुसाइडको बाटोलाई रोजेको हुन्छ होइन। कति मानिसले अकालमा ज्यानहरू गुमाइराखेका छन् है, किन? उनीहरूले जीवनमा पीडा, धोकाहरू, अपमानहरू उनीहरूले सहन तयार नभएको कारणले है। जब हामी त्यो पीडा अथवा अपमानित अवस्थाहरू अथवा हाम्रो जीवनमा हेला घृणाका कुराहरू के अरे जीवन आइपर्छ होइन, कति अनि हाम्रो जीवनमा पनि त्यस्तो अनि के अरे अवस्था परिस्थिति भएर हामी जिउनु पर्ने हुन्छ। साथै त्यो अवस्थामा जब हामी येशू ख्रीष्टलाई हामी हेर्छौँ, उहाँले सहनुभएको अपमानका कुराहरू जब हामी हेर्छौँ होइन, उहाँले सहनुभएको सबै पीडाका कुराहरू हेर्छौँ, उहाँले सहनुभएको त्यो पिटाइ, दुखाइ, कुटाइको कुराहरूलाई हेर्छौँ, त्यो चोटका कुराहरूलाई हेर्छौँ, साँच्चै हामीले हाम्रो जीवन आइपर्ने हेला घृणा अपमानलाई पनि हामी सहन सक्छौँ। त्यसै कारणले त्यो हामी अपमानित हुँदाखेरि, हामी साँच्चै हामीले धोकाहरू खाँदाखेरि, हामी पीडाहरू हुँदाखेरि होइन, हामीले रोग बिमार समस्याहरू हुँदाखेरि अनि येशूको त्यो अनि क्रुसको त्यो होइन उहाँको चोटका कुराहरूलाई, उहाँले खानुभएको कष्टका कुराहरूलाई जब हामी हेर्छौँ भने हामी त्यो अवस्थामा पनि हामीलाई जिउने शक्ति मिल्छ, साहस मिल्छ, ताकि हामी सुसाइडको बाटो अपनाउनु पर्दैन होइन, हाम्रो जीवनलाई व्यर्थमा खेर फाल्नु पर्दैन। हामी के अरे पीर चिन्तामा पिरो लिएर शरीरलाई साँच्चै अहिले सुकाएर जिउनु पर्दैन है। साँच्चै हाम्रो ख्रीष्टको मृत्युले चाहिँ आज हामी साँच्चै हामी पीडा वेदनामा कष्टको बाटो भएर जाँदा पनि हामीलाई जिउने शक्ति मिल्दछ है। अनि प्रभुलाई महिमा भएको। त्यसै कारणले ख्रीष्टको मृत्यु चाहिँ आज हाम्रो लागि साँच्चै एउटा जिउने आशा होइन, एउटा आधार भएको छ होइन, हाम्रो लागि एउटा जिउने हामीलाई एउटा शक्ति ख्रीष्ट येशूको त्यो मृत्युले चाहिँ आज हामीलाई दिँदछ है। अनि प्रभुलाई महिमा भएको होस्। अनि मैले उहाँको मृत्युद्वारा यी कुराहरूलाई चाहिँ मैले बुझेको छु है। त्यसै गरी साँच्चै प्रभु येशूको मृत्यु जुन चाहिँ सबैभन्दा त्यो महान प्रेम थियो होइन हाम्रो लागि है, जुन चाहिँ सबैभन्दा ठुलो अथवा अगाप्य प्रेम चाहिँ उहाँले हामीलाई आफ्नो प्राण दिएर नै हामीलाई त्यो देखाउनु भयो होइन। हामी जस्तै यूहन्ना 3:16 हेऱ्यौँ भने अनि परमेश्वरको प्रेम यसैमा छैन, जसले चाहिँ उहाँले आफ्नो एउटा पुत्रलाई दिनुभयो है, हाम्रो लागि बलि हुनलाई दिनुभयो, मर्नलाई दिनुभयो, र ताकि सबैजना विश्वास गरेर सबैजना बाँचुन् भनेर होइन। अनि परमेश्वरले चाहिँ आफ्नो प्रेम यसैमा देखाउनु भयो, आफ्नो पुत्रलाई बलिदान दिएर होइन। रोमी 5:8 हेऱ्यौँ भने हामी त्यहाँ पाउँछौँ है, हामी पापी छँदा नै साँच्चै ख्रिस्ट चाहिँ अनि के अरे परमेश्वरले होइन, उहाँले आफ्नो प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदा नै उहाँ हाम्रो लागि क्रुसमा मर्नुभयो भन्ने कुरा होइन, साँच्चै ती कुरा छ। अब येशूको मृत्युलाई हामी सोच्दै गर्दा, हेर्दै गर्दा होइन, आज हाम्रो जीवनमा है साँच्चै उहाँ हाम्रो लागि मर्नुभयो भने, उहाँ मर्न तयार हुनुभयो भने अनि आज हामीले पनि के गर्नुपर्छ त है। अनि यो समयमा साँच्चै तपाईँले मैले एउटा सोच्नुपर्ने र बुझ्नुपर्ने कुरा, अनि साँच्चै हामीले कलस्सीको पुस्तक 3 अध्यायमा हेऱ्यौँ भने हामी त्यो कुराहरू पाउँदछौँ है। येशू प्रभु त हाम्रो लागि मर्नुभयो होइन, हामी मर्नुपर्ने ठाउँमा हामीलाई बचाउनलाई उहाँ मर्नुभयो, आफ्नो प्राण दिनुभयो है, एउटा बलिदान भएर हाम्रो पाप मेट्नलाई रगत बगाएर। अब उहाँ मर्नुभयो भने अनि परमेश्वरले पनि हामीबाट के चाहनुहुन्छ होइन। पावलले कलस्सीको पुस्तक 3 अध्यायको, कलस्सीको पुस्तक 3 अध्यायको 5 पावलले भनेको कुरा पाउँदछौँ है। कलस्सीको पुस्तक 3 अध्यायको 5 पावलले भनेको कुरा पाउँदछ कि तिमीहरूले पाप स्वभावलाई मार्नुपर्छ भनेर पावलले भनेको कुरा हामी पाउँदछौँ। माफ गर्नु होला, यहाँ फोन आएर यहाँ डिस्टर्ब भयो। सुन्नु भएको छ? यता फोन आएर डिस्टर्ब भयो, छोरीले फोन गरेर काठमाडौँबाट, फेरि रिपिट गरे गरे यहाँ छोरीले फेरि फोन रिपिट गरे गरे गरे। हामी कलस्सीको पुस्तक 3 अध्यायको 5 पदलाई हामी यतिखेर म पढ्नेछु। यहाँ यसै लेखेको छ 5मा, यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो है। पावलले यहाँनिर कलस्सी 3:5 यो कुरा भनेको छ होइन। जब हामीसँग संसारिक स्वभाव छ भने होइन, पाप स्वभाव छ भने त्यसले मार्नुपर्छ होइन। येशू प्रभु आज हाम्रो लागि मर्नुभयो। आज हामीले मार्नुपर्ने कुरा चाहिँ साँच्चै यहाँ वचनले चाहिँ हामीले बताउँछ कि जति पनि हाम्रो पाप स्वभाव कुराहरू छ, संसारिक स्वभाव कुरा होइन, यो व्यभिचारको कुराहरू छ होइन, या लोभका कुराहरू छ है, अशुद्ध कुराहरू छ, जो चाहिँ मूर्ति पूजा हो है, तिनलाई चाहिँ मार्नुपर्छ हाम्रो जीवनमा होइन। हामी विश्वासीहरूको जीवनमा यी स्वभावहरूले चाहिँ हामीले जित्नुपर्छ, मार्नुपर्छ भन्ने कुरा बताएको छ है। त्यसै कारणले हामी येशू ख्रीष्टको मृत्युसँग कुराहरूलाई याद गर्दै गर्दा उहाँ हाम्रो लागि मर्नुभयो भने होइन, हाम्रो लागि बलिदान हुनुभयो भने आज हामीले पनि हाम्रो जीवनमा होइन परमेश्वरदेखि टाढा लाने अथवा परमेश्वरले अनि नचाहनु हुने होइन यी पाप स्वभावको कुराहरूलाई चाहिँ हामीले मार्नुपर्छ है। यी खराब स्वभावको कुराहरूलाई चाहिँ, यी लोभ लालचका कुराहरू होइन, अशुद्ध कुराहरूलाई, व्यभिचार कुराहरूलाई चाहिँ हामीले मार्नुपर्छ भनेर चाहिँ वचनले बताउँछ होइन। त्यसै कारणले आज हामीले येशूको मृत्युलाई वा मर्नुभएको कुरा सम्झिँदै गर्दा आज हाम्रो जीवनमा भएका खराब कुराहरू चाहिँ होइन साँच्चै हामीले मार्नुपर्छ, त्याग्नुपर्छ भन्ने कुराहरू। त्यसपछि यो कलस्सीको यो त्यही 5को के अरे 3:8 हेऱ्यौँ भने यहाँनिर त्याग्नुपर्ने कुरा बताएको छ। 5 पदमा चाहिँ मार्नुपर्ने कुरा थियो भने यो 8 पदमा चाहिँ त्याग्नुपर्ने कुराहरू। तर अब तिमीहरूले पनि यी अघिका कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा होइन, आफ्नो मुखबाट निस्कने फोहोर बोली। हामी 9 पद हेऱ्यौँ भने अनि एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चाल समेत तिमीहरूले त्यागेका छौ है। पुरानो स्वभावलाई साँच्चै चाहिँ हामीले त्याग्नुपर्ने कुरा, रिस, क्रोध, डाहा, निन्दाका कुराहरू होइन, फोहोर बोलीका कुराहरू चाहिँ हामीले त्याग्नुपर्छ। अनि माथि लेखेको संसारिक अथवा पाप स्वभावको कुरा चाहिँ हामीले मार्नुपर्छ भनेर चाहिँ यहाँ पावलले कलस्सीको पुस्तकमा हामी के अरे बताएको कुरा पाउँदछ है। त्यसै कारणले साँच्चै येशू प्रभु त हामीलाई होइन पापबाट छुटकारा दिनुको निम्ति चाहिँ के अरे मर्नु भएन, क्रुसमा बलि भएर पाप मेट्नको निम्ति। तर आज हामीमा पाप स्वभाव छ होइन, हामी उहाँको रगतमा हाम्रो पापको क्षमा छ, तर पनि आज हामी जिउँदै गर्दा हामी पाप स्वभाव छ, तर हामीले त्यो पाप स्वभावलाई चाहिँ हामीले त्यो त्याग्ने हामीले प्रतिज्ञा पनि गर्नुपर्छ होइन। त्याग्नको निम्ति होइन, पापदेखि प्रभु अलग रहन सकौँ भनेर साँच्चै तपाईँ हाम्रो लागि मर्नुभयो, आफ्नो प्राणै दिनुभयो भने हाम्रो पापलाई बचाउनको निम्ति है, हामीले उद्धार गर्नको निम्ति साँच्चै हामीले पनि हाम्रो जीवनमा साँच्चै आज संसारमा भएका र मानव जाति स्वभावमा भएका खराब स्वभावहरूलाई चाहिँ हामीले साँच्चै त्याग्नु पर्दो रहेछ। कति कुरालाई चाहिँ हामीले मार्नै पर्दो रहेछ, जो चाहिँ हाम्रो लागि अनि एकदमै हानिकारक छ होइन, जो चाहिँ एकदमै के अरे विषालु छ, विष जस्तै हो, जो हानिकारक छ, त्यस्तोलाई चाहिँ हामीले मार्नु नै पर्दो रहेछ भन्ने कुरा हामीले साँच्चै यो वचनबाट हामी साँच्चै बुझ्न सक्छौँ र हामीले ती कुराहरू त्याग्नुपर्ने र मार्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ भन्ने कुरा। त्यसै गरी हामी येशू प्रभु मर्नुभयो त विजय दिनुको निम्ति मर्नुभयो है। साँच्चै येशू प्रभुको पुनरुत्थान भयो, हामीले होइन रेजुरेक्सन भयो, उहाँलाई चाहिँ उठाइलगियो होइन प्रभु येशू। अनि त्यो चाहिँ आज हामीलाई के अरे विजय दिनको निम्ति है, ख्रीष्टको पुनरुत्थानसँगै आज हामीले विजय पाएका छौँ, मृत्युमाथि विजय पाएका छौँ, डरहरूमाथि विजय पाएका छौँ होइन, मृत्युको डरमाथि विजय पाएका छौँ, अशान्तिमाथि, चिन्ता फिक्री होइन, जति पनि लाज श्रमका कुराहरू, पाप श्राप अधर्म अपराध, यी सबै कुराहरूमाथि विजय पाएका छौँ होइन ख्रीष्टको अनि पुनरुत्थानसँगै। अनि प्रभुलाई महिमा भएको होस् है। साँच्चै उहाँ मर्नु, उहाँ फेरि पुनरुत्थान हुनु साँच्चै हामीलाई सबै कुरामाथि विजय दिनको निम्ति होइन। पहिलो कुरा त सबैभन्दा त अब मृत्युको डरदेखि है, मृत्युको डरदेखि हामीलाई साँच्चै आज विजय दिनुभएको छ। अनि हामीमा चिन्ता फिक्री अशान्तिका कुराहरू होइन, अनि जति पनि पाप अधर्म श्राप कुराहरूमाथि साँच्चै आज पुनरुत्थानको शक्तिद्वारा हामीले विजय पाएका छौँ। अनि प्रभुलाई महिमा भएको होस् है। अनि हामीले यो 27को हेरेको खण्डलाई हामी हेर्नेछौँ। अनि हामीले साँच्चै येशूको मृत्यु र पुनरुत्थानको कुरा गर्दै गर्दा होइन, हामीले सालसाली मनाउँछौँ, तर अहिले मनाइसक्यो हिजो मात्रै। तर तपाईँ र मेरो बुझाइ र तपाईँ र मेरो विश्वास चाहिँ कस्तो छ है? येशूको मृत्यु, बलिदान र के अरे पुनरुत्थान है, त्यो पुनरुत्थान होइन, येशूको के अरे मृत्युमाथि के अरे जीवित हुनुभएको कुरामा तपाईँ र मेरो बुझाइ र विश्वास चाहिँ कस्तो छ होइन? यो चाहिँ महत्त्वपूर्ण कुरा हो है, महत्त्वपूर्ण कुरा हो। जस्तै हामी यहाँ मत्तीको हामी 27को हामी जुन पदलाई हामी हेरेका छौँ होइन, 27को 51 देखिको पदलाई हामी हेर्दै गर्दा होइन, येशूको मृत्यु हुँदा अथवा येशूले प्राण त्याग्दाखेरि मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातिएको छैन। अनि उहाँले के अरे कलबारीको डाँडोमा प्राण त्याग गर्नुहुँदा यरूशलेम सहरको के अरे अनि इजरायलको राजधानीको झन् यरूशलेमको मन्दिरको चाहिँ पर्दा च्यातिएको छ, जहाँनिर पर्दाले चाहिँ मन्दिरलाई दुई भाग गरेर छुट्याएको थियो होइन, महापवित्र स्थान र एउटा पवित्र स्थान भनेर होइन। अनि मानिस चाहिँ महापवित्र स्थानमा जान सक्थेनन् होइन, प्रधान पुजारी त्यो पनि सालमा एकचोटि मात्रै होइन। अनि मानिस चाहिँ पवित्र स्थान के अरे महापवित्र स्थानमा प्रवेश गर्न सक्थेन होइन। अहिलेको चर्चको हामी त्यो पुलपिटलाई हेर्छौँ भने है, साँच्चै त्यसरी जान सक्थेन। तर त्यो पर्दा च्यातिएर अनि त्यो एउटा भनौँ न होइन, एउटा पर्दाले बाँधेको कुरा चाहिँ त्यो खुल्ला भएको कुरा हामी पाउँदछौँ है। उहाँको मृत्युसँगै त्यो सबै कुरा हटेर गएको छ होइन। त्यो हामीसँग त्यो प्रवेश गर्न नसक्ने पापको कारणले होइन, त्यो एउटा डर थियो मृत्यु, अनि त्यहाँ अनि मान्छे मर्दथ्यो होइन त्यहाँ प्रवेश गर्दाखेरि। तर येशूको मृत्युसँगै सबै खुल्ला भयो होइन, हामी मर्नुपर्ने भएन होइन, मृत्युको डरदेखि हामी त्यहाँ विजय पाएको कुरा हामी पाउँदछौँ। अब हामी तल हेर्दै गर्दा के अरे यहाँ के अरे जमिन काप्न लाग्यो र चिहानहरू फुटे र के अरे चिहानहरू उघारिए र सुतिगएका धेरै सन्तहरूका मृत शरीर जीवित भई उठे भन्ने कुरा हामी यहाँ पाउँछ है। जति पनि प्रभुका सेवकहरू होइन, अरे जस्तै परमेश्वरको डर भए मानेर साँचो विश्वास गरेर परमेश्वरको निम्ति जिएका जति सन्तहरू थिए है, अनि ती सन्तहरूको शरीर चाहिँ पुनरुत्थान भएको कुरा पाउँछ होइन। येशूको मृत्यु हुँदाखेरि अनि एउटा पहिलो एउटा पुनरुत्थान चाहिँ के अरे अनि परमेश्वरका सन्तहरूको जो होइन परमेश्वरलाई विश्वास गरेर साँच्चै उनीहरूले आफ्नो जीवन अर्पण गरेका थिए होइन, कति शहीदहरू भएर अर्पण गरेका थिए है, कति होइन पहिलाको अगमवक्ताहरू होइन, ती कुरा हामी पाउँछ होइन। ती सन्तहरूको शरीर मृत शरीर चाहिँ पुनरुत्थान भएको कुरा हामी पाउँदछौँ है। येशू ख्रिस्ट पुनरुत्थान भएको कुरा हेर्दै गर्दा अनि उहाँले प्राण त्याग्दाखेरि यहाँ सन्तहरूको पुनरुत्थान भएको छ पहिलो होइन। त्यसै कारणले हामी एक दिन त हामी दोस्रो आगमनमा के अरे हामी सबैको पुनरुत्थान हामी हुन्छौँ भने, तर येशूको मृत्यु हुँदाखेरि यो पहिलो पुनरुत्थान चाहिँ येशूका सन्तहरूको चाहिँ के अरे परमेश्वरका सन्तहरूको चाहिँ पुनरुत्थान भएको कुरा हामी पाउँदछौँ। त्यसै गरी प्रभु येशू मर्नुभन्दा अगाडि नै होइन हामी यूहन्ना 11 अध्यायको 25 पद हेऱ्यो भने हामी पाउँछौँ कि लाजरसको मृत्युमा अनि येशू प्रभुले भन्नुभयो पुनरुत्थान र जीवन म नै हो होइन, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ है। त्यसै कारणले प्रभु येशू चाहिँ मृत्युमाथि जीवित हुनुहुने प्रभु हुनुहुन्छ होइन है। साँच्चै उहाँ मर्नुभन्दा अगाडि नै लाजरसलाई उहाँले जीवित पार्नुभयो। जीवित पार्ने क्रममा येशूले भन्नुभयो पुनरुत्थान र जीवन म नै हो होइन, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ होइन। यसरी साँच्चै येशू प्रभुको पुनरुत्थानमाथि आज हामी पुरा विश्वास गर्न सक्छौँ होइन। आज हामी साँच्चै त्यसै कारणले मैले यहाँ अघि के अरे क्वेसन गरेको कुरा चाहिँ साँच्चै हामीले यो पुनरुत्थानको दिनलाई हामी सम्झना गरेर हामी मनायौँ। तर आज हाम्रो सोचाइ होइन, आज हाम्रो विचार चाहिँ अथवा हाम्रो विश्वास चाहिँ कस्तो छ है, हामी साँच्चै उहाँ कस्तो प्रकारले पुनरुत्थान हुनुभएको होइन, साँच्चै होइन हामीले अनि कसरी हामीले त्यो पुनरुत्थानलाई बुझेका छौँ होइन, विश्वास गरेका छौँ है। त्यस कारणले येशूले जब मर्नुभन्दा अगाडि लाजरसलाई जीवित पार्दाखेरिको पुनरुत्थान जीवन मन्यो होइन, अनि मलाई विश्वास गर्ने मऱ्यो भने बाँच्नेछ उहाँले त्यो भन्दै अनि भनिकन येशूलाई के अरे लाजरसलाई जीवित पार्नुभयो। त्यसै कारणले त्यो कुरा हेर्दा पनि येशूको पुनरुत्थान चाहिँ होइन साँच्चै त्यो विजयको पुनरुत्थान छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै कारणले येशू प्रभुले के अरे येशू प्रभुले नै यूहन्नाले प्रकाशको पुस्तकमा 1 अध्यायको 18 पदमा लेखेको कुरा पाउँछ होइन। त्यहाँनिर आदि र अन्त्य म नै हुँ, हेर म मरेको थिएँ होइन, के अरे म सदाको निम्ति जीवित छु है, मृत्यु र पातालका साँचाहरू मसँग छन् भनेर अनि येशू प्रभुले भन्नुभएको कुरा हामी पाउँदछौँ है। म मरेको थिएँ, म जीवित भएँ होइन, मृत्यु र पातालका साँचाहरू मसँग छन् भनेर साँच्चै येशू प्रभुले भन्नुभएको त्यो बाणीहरू अनि त्यो हामीले प्रकाशको पुस्तक 1 को के अरे 18 पदमा हामी पाउन सक्छौँ है। त्यसै कारणले प्रभु येशू चाहिँ त्यसरी मृत्युलाई जित्ने प्रभु हुनुहुन्छ होइन। त्यसै कारणले हाम्रो पनि एक दिन पुनरुत्थान हुन्छ। यहाँ पहिलो पुनरुत्थान हामी हेऱ्यौँ कि येशूका के अरे परमेश्वरका सन्तहरूको चाहिँ येशूले प्राण त्याग्दाखेरि पुनरुत्थान भएको छ है। अब त एक दिन साँच्चै प्रभु येशूको आगमनपछि साँच्चै त्यतिखेर चाहिँ हामी सबैको पुनरुत्थान हुनेछ है। त्यसै कारणले साँच्चै हामी अनि साँच्चै हामी फेरि हामी जीवित हुन्छ होइन, जसरी प्रभु येशू जीवित हुनुभयो है। त्यसै कारण यी कुराले याद गरेर साँच्चै हामी अनि प्रभु येशूमा के अरे साँचो रूपले हामीले विश्वास गर्नुपर्ने कुरा होइन, उहाँको पुनरुत्थान चाहिँ अरे साँच्चै एकदमै सत्यतामा छ होइन, साँचो हो भन्ने कुरालाई हामीले अरे विश्वास गर्न हामीले बुझ्न जरुरी छ है। साँच्चै संसारका मानिसहरूले बुझ्न सक्दैनन् होइन, उनीहरूले शङ्का गर्छन् होइन। येशूको जन्मलाई हेऱ्यो भने कन्याद्वारा कसरी जन्मन सक्छ, मान्छे शङ्का गर्छन् अनि विश्वास गर्न सक्दैन है। आज पुनरुत्थानका कुराहरूलाई पनि अनि साँच्चै हामी कति विश्वास छैन होइन, हामी पुनरुत्थान जीवित हुनुभयो त भन्छौँ, तर वास्तविक घटनाक्रमलाई जब बुझ्दैनौँ भने साँच्चै हामीमा साँच्चै हाम्रो पनि पुनरुत्थान हुन्छ भन्ने कुराहरू है। साँच्चै हामी चाहिँ मृत्युमाथि विजय भइसकेका व्यक्ति हौँ होइन, हामी येशू प्रभुले हामीलाई विजय दिइसक्नु भएको छ। अनि साँच्चै भन्ने कुराहरूलाई हामी पक्रेर हामी जिउन सक्दैनौँ है। त्यसै कारणले साँच्चै हामीले साँचो रूपले होइन, आज हामीले येशूको पुनरुत्थानलाई चाहिँ साँचो रूपले विश्वास गर्न जरुरी छैन। साँचो रूपले हाम्रो बुझ्न र हाम्रो बुझाइमा, हाम्रो के अरे सोचाइ विचारमा साँच्चै येशूको पुनरुत्थान चाहिँ कति महत्त्वपूर्ण छैन, सबै कुरामा विजयका कुराहरू साँच्चै हामी एक दिन पनि हामी पनि उहाँसँगै उहाँलाई विश्वास गर्नेहरू चाहिँ जीवित हुन्छौँ, हामी पनि पुनरुत्थान हुन्छौँ होइन, पुनः जीवित हुन्छौँ भन्ने कुरालाई विश्वास गरेर साँच्चै उहाँको प्रेमलाई, उहाँको मृत्युलाई साँच्चै हामीले कहिले पनि भुल्नु हुँदैन होइन। उहाँको मृत्युलाई हामी भजन 102 नम्बर भजनमा पाउँछ होइन, साँच्चै के अरे भुल्ने छैन म होइन त्यो वचनलाई होइन, जो प्रभु येशूले भन्नुभएको कलवारी भन्ने ठाउँमा होइन उहाँ क्रुसमा टाँगिएको होइन, उहाँ क्रुसमा टाँगेर भनेको कुराहरूलाई म भुल्ने छैन। त्यहाँ लेखेको छ, पुत्र तेरो अधर्म सबै पापको ऋण तिरिसके, उद्धार छ आज तेरो लागि जो कमाएँ मैले है। त्यस कारण भुल्ने छैन म जुन ख्रिस्ट चाहिँ क्रुसमा टाँगिनु भएको कुरा होइन, साँच्चै हामीलाई क्षमा दिनुभएको कुरा अनि उहाँ मृत्युलाई जितेर पुनरुत्थान हुनुभएको कुरा, आज हामी यी कुरालाई हामी साँच्चै कहिल्यै पनि हामी भुल्न सक्दैनौँ र हामी भुल्नु हुँदैन होइन, जसले चाहिँ हामीलाई ख्रिस्टको प्रेममा हामीलाई लैजान्छ हुन्छ। अनि परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आजको वचनलाई म यतिकै राख्नेछु र सबैले जय मसीह। बाँकी समय चाहिँ म फेरि सञ्चालकज्यूलाई दिन चाहन्छु।
चुनौतीपूर्ण वचनको लागि हाम्रो ठकुरीज्यूलाई धेरै धेरै धन्यवाद। आज संसारको मानिसहरू 8 अरब मानिसमा 3 अरबभन्दा बढी मान्छेहरू खुसी भइराखेको छन्। 3 अरबभन्दा बढी मान्छेहरूले चाहिँ नि प्रभुको यो पुनरुत्थानलाई चाहिँ नि एकदम हर्षसाथ प्रस्तुत गरिराखेको छन्। अनि नेपालको कुरालाई पनि हामीले हेऱ्यौँ। यहाँ चाहिँ छुट्टै छुट्टै गर्छन्, यहाँ चाहिँ नि त्यति जम्मै मिलेर गर्दैनन् यहाँ ठुलो ठाउँमा। त्यसकारण चाहिँ यहाँ एकदम खुसी लागेको छ। धन्यवाद। God bless you. आउनुहोस्, हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान दयालु परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, तपाईँ पुनरुत्थान हुनुभयो, तपाईँ मारिनुभयो, गाडिनुभयो, तर तपाईँ बौरी उठ्नुभयो। बौरी उठ्ने शक्ति यो संसारमा अरू कसैको छैन। तपाईँ च्यानबाट प्रभु उठ्नुभयो, च्यानलाई रित्तो गर्नुभयो अनि संसारको सबै मान्छेहरू छक्क पर्ने गरी तपाईँले सबै पापमाथि, मृत्युमाथि विजय प्राप्त गर्नुभयो। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामीलाई अनन्त जीवन दिनुको लागि तपाईँले यति ठुलो बलिदान गर्नुभयो प्रभु। तपाईँले अगाप्य प्रेमको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनुग्रह र कृपा दयाको लागि धन्यवाद छ प्रभु। जतिजना हामी जुममा छौँ प्रत्येकलाई प्रभुको हातमा राख्दछौँ। प्रभु, प्रत्येकलाई बढी बढाउमा आशिष दिनुहोस्, खोजेको भन्दा मागेको भन्दा बढी दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ।